राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर प्रकाश कुमार श्रेष्ठले उद्यमी बन्ने कि जागिर खाने भन्ने बारे युवा उमेरमै निर्धारण गर्न आग्रह गरेका छन्। मङ्गलबार दोस्रो राष्ट्रिय सहकारी युवा सम्मेलनलाई सम्बोधन गर्दै उनले चाहना अनुसारको पेसालाई युवा अवस्थामा निर्धारण गर्दा सफल हुने सम्भावना बलियो रहेको बताए। उनले सरकारी जागिरमा एकदमै प्रतिस्पर्धा हुने र उद्यमशीलतामा जाँदा पनि कडा मेहनत भने गर्नुपर्ने बताए।
हामी उद्यम हुने कि अथवा जागिरमै जाने भन्ने सन्दर्भ चाहिँ युवा अवस्थामै निर्धारण गर्नुपर्ने हुन्छ। आफ्नो इन्ट्रेस्ट के छ, चाहना के छ। यतातिर औपचारिक जागिर, सरकारी जागिर, फर्मल जागिरमा पनि एकदमै प्रतिस्पर्धा हुन्छ, एकदमै हाई प्रतिस्पर्धाबाट जानुपर्ने हुन्छ। र उद्यमशीलतातिर जाँदा पनि उद्यमी पनि त्यत्तिकै अल्छी मानेर बसेर चाहिँ हुँदैन, धेरै मेहनत गर्नुपर्छ, धेरै त्यसमा समय दिनुपर्ने हुन्छ, लगाव दिनुपर्ने हुन्छ, सिक्नुपर्ने हुन्छ, जान्नुपर्ने हुन्छ, तब मात्रै सफल उद्यमी भइन्छ। हामी देखिरहेछौँ उद्यमी भयो भने धनको हिसाबले बढी सफल भयो भने बढी कमाउन पनि सकिन्छ, आर्थिक हिसाबले बढी सम्पन्न हुन सकिन्छ। जागिरतिर गयो भने जीवन पाल्ने काम मात्रै हुन्छ, खासै आर्थिक हिसाबले प्रगति नहुन सक्छ। त्यसले गर्दाखेरि सकेसम्म युवाहरू उद्यमी हुन खोज्नुभयो भने, उद्यमी हुनुभयो भने त्यसले यहाँहरूको आर्थिक जीवन चाहिँ पछि सजिलो हुन्छ, त्यो भन्न चाहेँ।
श्रेष्ठले उद्यमी हुन युवाहरूलाई सुझाव दिँदै त्यसले आर्थिक अवस्थामा ठूलो सुधार आउने बताए। उनले सफलताका लागि प्रविधिमा अभ्यस्त हुन समेत युवाहरूलाई अनुरोध गरे।